आदरणीय श्रोता, आज तपाईंसित यसरी रेडियो मार्फत भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। आज यस कार्यक्रमको निम्ति तपाईँले आफ्नो रेडियो खोलेर मलाई आफ्नो घरमा स्वागत गर्नुभएको निम्ति धेरै धन्यवाद छ। गरिबी, अभाव, भोक, नाङ्गोपना जस्ता समस्याहरू झेलेर जिउने मानिसहरूको संख्या यो संसारमा कम्ती छैन। धेरैवटा परिवारहरूको भाग्यमा दिनको एउटा रोटी पनि जुर्दैन। यस्तो गरिबीको समस्याको कारण कसै कसैले आत्महत्या गर्छन्। के यो आत्महत्या गरिबीको समस्या हो त? यो एउटा ठाडो प्रश्न हाम्रो अघि छ। यसबारे मानिसहरूमा विभिन्न विचारहरू पाइन्छन्, तर परमेश्वरले यसको बारेमा के भन्नुहुन्छ? आज हामी यही प्रश्नमाथि विचार गर्नेछौँ, कुराकानी गर्नेछौँ। कृपया रेडियोको छेउमा आएर आजको सन्देशलाई ध्यान लाएर सुन्नुहोला। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईंप्रति कृतज्ञ छु। तपाईँले निरन्तर साथ दिनुभएको छ र आफ्नो प्रतिक्रिया र आफ्ना मनका कुराहरू हामीसित बाँडचुट गर्नुभएको छ। तपाईंप्रति म कृतज्ञ छु। धेरै धेरै धन्यवाद तपाईँलाई। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् यो ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एउटै परमेश्वरको सन्तान हो हामी, एउटै ख्रीष्टको रगतले किनेका।
एउटी युवतीले एकपल्ट पत्र लेखेकी थिइन्। पत्र यस प्रकार थियो: दाइ, हाम्रो परिवार अति गरिब छ। परिवारमा 3 जना छोरीहरू छौँ, एउटा सानो भाइ पनि छ। हामीले अति ठुलो गरिबीमा दिन बिताइरहेका छौँ। हाम्रो घर पनि सानो छ। बडो मुस्किलले 10 कक्षासम्म मैले पढेँ। आमा बुवाहरू मेरो विवाह गर्न असमर्थ छन्, यसकारण आत्महत्या गर्न चाहन्छु ताकि मेरो बहिनीहरूको विवाह हुन सकोस्। मैले आत्महत्या गर्ने कुरा सोचिरहेको बेला एक दिन आत्मिक यात्रा रेडियो कार्यक्रम सुन्ने मौका पाएँ। त्यसबेला मैले परमेश्वरको वचन सुन्ने मौका पाएँ। त्यसपछि मैले बुझेँ कि चाहे मेरो विवाह होस् वा नहोस्, मलाई प्रेम गर्नुहुने एक परमेश्वर हुनुहुन्छ। त्यस परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ। त्यस दिनदेखि मैले त्यही परमेश्वरमा भरोसा राख्न थालेँ। प्रभुलाई आफ्नो जीवन सुम्पेपछि मलाई आफ्नो जीवनको बारेमा कुनै चिन्ता छैन। मैले राम्ररी जान्दै थिएँ कि मेरा आमा बुवाले मेरो विवाह गर्न सक्दैनन् भनेर, तर 6 महिनापछि मेरो विवाह हुन सक्यो। त्यत्रो ठुलो खर्च पनि गर्नु नपर्ने किसिमले मेरो विवाह भयो। परमेश्वर महान हुनुहुन्छ र उहाँले आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरा त्यस दिन मैले जान्न सकेँ। मित्र, साँच्चै नै हामीलाई प्रेम गर्नुहुने परमेश्वरले हाम्रो अवस्था जान्नुहुन्छ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ जीवित प्रभु हुनुहुन्छ। प्रभु येशूले हामीलाई हे हाम्रा स्वर्गका पिता भनी प्रार्थना गर्न भनी सिकाउनु भएको छ। हाम्रो स्वर्गका पिता सामर्थी र दयालु हुनुहुन्छ।
एकजना पिताले सदैव आफ्ना नानीहरूलाई टिठाउँछन्, दया गर्छन्। आफ्ना सन्तानले रोटी माग्दा ढुङ्गा, माछा माग्दा साँप वा मुसा दिँदैन। किन? किनकि उसले आफ्नो सन्तानलाई प्रेम गर्छ, वास्ता गर्छ। उसले उसको हानि गर्न चाहँदैन। हाम्रा स्वर्गका पिता पनि ठिक यस्तै हुनुहुन्छ। प्रभु येशूले भन्नुभएको छ, तिमीहरू दुष्ट भइकन पनि आफ्ना सन्तानलाई असल कुरा दिन जान्दछौ भने झन् हाम्रा स्वर्गका दयालु पिताले उहाँसित माग्नेहरूलाई कति असल कुराहरू दिनुहुन्छ। प्रिय मित्र, परमेश्वर कृपालु र हामीप्रति सहानुभूति राख्नुहुने पिता हुनुहुन्छ। प्रिय मित्र, तपाईँको अवस्था जान्नुहुने एकमात्र व्यक्ति परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनी म तपाईँलाई भनिरहेको छु र यो मैले ठट्टा गरेको होइन। तपाईँको गरिबी, दुःख, भोक, नाङ्गोपना, तपाईँका बच्चाहरूको भविष्यको बारेमा परमेश्वरले विचार गर्नुहुन्छ। सायद तपाईँ भन्नुहुन्छ होला, मैले त कहिले परमेश्वरलाई देखेको छैन। तपाईँको कुरा साँचो हो, परमेश्वरलाई कसैले देखेको छैन। तर मानिसको रूप लिएर यस संसारमा आउनुहुने येशू ख्रीष्टलाई मानिसहरूले देखे। प्रभु येशूले भन्नुभयो, जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। परमेश्वरको बारेमा बाइबलले धेरै कुराहरू बताएको छ। त्यसकारण हामीले बाइबल पढ्नुपर्छ। मानिस धेरै कारणले गरिब हुन्छ। कतिजना मानिसहरू परमेश्वरको आज्ञा पालन गर्दैनन् अनि अआत्मिक अधर्मी जीवन जिउँछन्, जुन तिनीहरूको निम्ति दुःख उत्पन्न गर्ने कारण बन्छ। परमेश्वरको वचनमा लेखिएको छ, व्यवस्था 28 अध्याय 1 पददेखि अघि, यदि मानिसले परमेश्वरको वचन पालन गर्यो भने उसलाई परमेश्वरले आशिष दिनुहुनेछ। गाउँमा आशिष दिनुहुनेछ, बस्तीमा आशिष दिनुहुनेछ, खेतीबारीमा, गाई बस्तुहरूमा, भेडा बाख्रामा, डालोमा, नाङ्लोमा परमेश्वरले आशिष दिनुहुनेछ। मानिसहरू परमेश्वरको वचन, उहाँको प्रतिज्ञामा ध्यान दिँदैनन्। त्यसकारण तिनीहरूलाई गरिबीले कहिल्यै छोड्दैन। मानिसलाई गरिब बनाउने अर्को कुरा हो मानिसको आचरण, व्यवहार। कुनै कुनै व्यक्ति साह्रै अल्छे हुन्छन्। खेतीबारी छ तर ऊ हात बाँधेर बस्छ। ऊ घन्टौँसम्म गफ गाफ गरेर बिताउँछ, तर खेतीबारीमा काम गर्न भने पटक्कै जाँदैन। यस्तो व्यक्तिले अनि जीवनमा कसरी सुख पाउँछ? उसले जाँगर चलाउनु पर्छ। बाइबलमा लेखिएको छ, हितोपदेश 6 अध्यायको 10-11 क्षणिक सुताई र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाँकु झैँ र अभाव चाहिँ हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ। मानिस अल्छे भएर दुखी बन्छ। लोभले पनि मानिसलाई दुखी र गरिब बनाउँछ। पैसा त कमाउँछ तर खर्च गर्न चाहँदैन। दुईटा रोटी किन्नु सक्ने क्षमता छ तर एउटा मात्र किन्छ। जीवन गुजार्न गाह्रो हुन्छ। लोभी मानिसलाई जतिले पनि पुग्दैन। उसको हृदय कहिले पनि सन्तुष्ट हुँदैन। कहिले जति पाउँछ त्योभन्दा पनि उसलाई अझै धेरै चाहिन्छ। जति उसले धेरै पाउँछ त्योभन्दा पनि अझै धेरै उसलाई चाहिन्छ, झन् झन् चाहिन्छ। यसरी लोभको कारणले पनि कतिजना मानिसहरू गरिबी अवस्थामा पुग्छन्। एउटी बजै थिइन्, एक्लै बस्थिन्। उसको यो संसारमा कोही थिएन। ऊ कपटी थिइन्। उसको पोल्टो जहिले पनि ठुलो हुन्थ्यो। एक दिन ऊ बिचारी बिरामी भइन् अनि अरूहरूले डाक्टर कहाँ लगेर उपचार गराउने, औषधि गराउने उनलाई सल्लाह दिए मानिसहरूले आएर। तर ऊ एक पैसा पनि खर्च गर्न नचाहने। उपचार नपाएर ऊ मरी। गाउँलेहरूले उसको पोल्टो खोलेर हेरे, पोल्टोमा त 10,000 रुपियाँ मुठा पारेर राखिरहेछन्। कस्ती विश्वास! उसको लोभले गर्दा उसको ज्यानै गए त्यो बजैको। अब त्यो पैसा के काम भन्नुहोस् त, 10,000 रुपियाँ। कतिजना मानिसहरूले चाहिँ जिउन नजानेर दुःख पाउँछन्। जीवनशैली नै ठिक छैन। रुपियाँ पैसा त कमाउँछन् तर त्योभन्दा धेरै खर्च गर्छन्। 20 रुपियाँ कमाउँछन्, 30 रुपियाँ खर्च गर्छन्। यसकारण उनीहरू ग्रहण लागेर उसको जीवनको शान्ति र खुसीहरू हलबलिन्छ। आज रुपियाँ पैसाकै कारण धेरैजना मानिसहरू जीवन नष्ट भइरहेको छ। उनीहरूले कष्ट पाइरहेका छन्। धेरै रुपियाँ पैसा हुनेहरूका छोराछोरीहरूको अवस्था विचार गर्नुहोस् त, कति भ्रष्टहीन जीवन उनीहरूले जिरहेका हुन्छन्। धेरैजसो बाइबलमा एउटा असल दृष्टान्त हामी पाउँदछौँ। प्रभु येशूले एकजना उडन्ते पुत्रको बारेमा उखान भन्नुभएको छ। त्यो केटो सम्पन्न परिवारको थियो, खानु लाउनु दुःख केही थिएन, सबै कुरा थियो। एक दिन त्यसको मति बिग्रियो, त्यसले स्वतन्त्र जीवन जिउने विचार गर्यो। बाबुलाई भन्यो, बुवा म तपाईँसँग छुट्टिएर अलग्गै बस्न चाहन्छु, त्यसकारण तपाईँको सम्पत्तिबाट मैले पाउनुपर्ने मलाई भाग अंश मलाई दिनुहोस्, म घर छोडेर जान्छु। सायद बुवाले सम्झाउने धेरै कोसिस गर्नुभयो होला, तर त्यो मानेन। बुवालाई करै लाग्यो त्यसको अंश दिन, उसको भाग उसलाई दिनलाई। सायद निकै दियो होला, किनकि त्यो बाबु धेरै धनी थियो। पैसा लिएर घरबाट निस्केपछि त सायद उसले मनमा सोच्यो होला, मलाई त सधैँ अब यत्तिकै होला भनेर दुवै हातले खर्च गर्न थाल्यो। जे मन लाग्यो त्यही खान्थ्यो, जे मन लाग्यो त्यही गर्थ्यो। साथीहरू पनि बटुल्यो। पैसा हुनेले साथीहरू चाहिँ चाँडै पाइहाल्छ, तर गरिबको साथी कोही हुँदैन। केही दिन त त्यसलाई स्वर्गै प्राप्त भए जस्तो भयो होला, तर गाग्रोको पानी पनि सारेर पिउँदा पिउँदा सकिन्छ। धन पनि त्यस्तै हो, त्यसको धन सिद्धियो, अब आउने बाटो कतैबाट पनि छैन, काम पनि छैन, बाबुले दिएको पैसा सिद्धियो। त्यसको जिउने ढङ्ग राम्रो नभएको कारण त्यसले दुःख पायो। सुँगुरको चारो खाने अवस्थामा त्यो केटो पुग्यो। हुँदाखेरि जोगी खुवाई, नहुँदाखेरि राणी रुवाई। आज धेरैजनाको मान्छेको अवस्था यही छ, जिउन नजानेर दुःख पाइरहेका छन्। मित्र, तपाईँको चाहिँ अवस्था कस्तो छ? परमेश्वर तपाईँलाई सहायता गर्न चाहनुहुन्छ वा किनभने उहाँले तपाईँको अवस्थालाई परिवर्तन गर्न चाहनुहुन्छ। आत्मिक रूपमा, शारीरिक रूपमा उहाँ तपाईँलाई अनुग्रहित बनाउन चाहनुहुन्छ। तर यसको निम्ति सबैभन्दा पहिले तपाईँले परमेश्वरसित सम्बन्ध स्थापित गर्नुपर्छ। यो सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ? तपाईँले आफ्ना पापहरू प्रभु येशूको अघि स्वीकार गर्नुपर्छ। उहाँलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुपर्छ। कतिजना मानिसहरू भन्छन्, म गरिब रहनु प्रभुको इच्छा हो, यो गरिबी प्रभुले मलाई दिनुभएको हो, मैले यो भोग्नै पर्छ। प्रिय मित्र, यस्तो विचार गल्ती हो। यस्तो विचारले तपाईँको जीवनमा कहिले पनि आशिषको कुराहरू ल्याउन सक्दैन। यस्ता गरिबीका विचारहरूलाई तपाईँको हृदयबाट निकाल्नुहोस्। प्रभुले तपाईँलाई गरिबी, दुःख, भोकमारी, नाङ्गोपनामा राख्न चाहनुहुन्न। तपाईँ बरु आफैलाई जाँच्नुहोस्, कतै तपाईँको अल्छी जीवनको कारण तपाईँले दुःख पाउनु भएको हो कि कसैले जादुटुना गरेर, तन्त्रमन्त्र गरेर तपाईँलाई गरिब बनाउनु भएको भन्ने नसोच्नुहोस्। तपाईँको कारणले तपाईँ गरिब बन्नुभएको छ। प्रभु येशू यस संसारमा तपाईँ र मलाई आशिष दिन आउनुभयो। मैले भन्न खोजेको अर्थ यो होइन कि उहाँले तपाईँलाई लखपति र करोडपति एक र दुई दिनमा बनाइदिनुहुन्छ। तर प्रियजन, यदि तपाईँले परमेश्वरमा भरोसा गरेर, आस्था राखेर तपाईँले आफ्नो पसिना बगाउनुहुन्छ, मेहनत गर्नुहुन्छ र इमान्दार बन्नुहुन्छ भने अवश्य नै तपाईँलाई उहाँले आशिष दिनुहुनेछ। तपाईँले टेकेको ठाउँमा उहाँले आशिष दिनुहुनेछ। तपाईँले छोएको कुराहरूमा उहाँले आशिष दिनुहुनेछ। तपाईँले बोलेका कुराहरूमा तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँका विचारहरू, मनहरू, तपाईँका इच्छाहरू उहाँले पुरा गर्नुहुनेछ। तपाईँले बुद्धि पुर्याएर आफ्नो खर्च चलाउनुपर्छ। आफ्नै गलत आचरणद्वारा आफ्नो जीवन नाश नपार्नुहोस्। प्रभु आफ्ना भक्तहरूले दुःख कष्ट पाइरहेको देखेर, भोके नाङ्गो बसेको देखेर प्रसन्न हुनुहुन्न। फेरि प्रभुका जनहरूले गरिबी र दुःखमा जीवन बिताउनुपर्छ भन्ने कुरा पनि 100% गलत हो। अय्यूबको जीवनमा शैतानको परीक्षाको कारण दुःख आएको थियो, तर पनि उसले परमेश्वरलाई त्यागेन। ऊ आशिषित व्यक्ति बन्यो। उसको जीवनको सर्वनाशै भयो, तर पनि ऊ परमेश्वरमाथिको आफ्नो भरोसामा ऊ अस्थिर भएन। ऊ अस्थिर भएन र परमेश्वरप्रति ऊ विश्वासमान भयो। परीक्षा समाप्त भएपछि परमेश्वरले उसलाई पहिलेको भन्दा धेरै आशिष दिनुभयो अय्यूबलाई। प्रियजन, आज आफ्ना दुःखमा, गरिबीमा परमेश्वरमाथि भरोसा राख्नुहोस्। प्रभु येशूले तपाईँलाई सहायता गर्नुहुनेछ। प्रिय मित्र, जीवन तपाईँको हो। तपाईँको निर्णय के छ आजै विचार गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। प्रभु येशूमा तपाईँको निम्ति आशा छ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै जिज्ञासा छ वा तपाईँ प्रभु येशूको बारेमा चाहिँ केही जान्न चाहनुहुन्छ वा तपाईँको कुनै प्रश्न छ भने मलाई अवश्य लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाब दिनेछु।
परमेश्वरले तपाईँलाई आशिष दिउन्।
एउटै परमेश्वरको सन्तान हौ हामी, एउटै ख्रीष्टको रगतले